म रूपेन्द्र यादव, नेपाली कङ्ग्रेस जिल्ला कार्यसमिति सदस्य सुर्खेत। यति बेला म पञ्चपुरी नगरपालिकाको अत्यन्त रमणीय क्षेत्र, अत्यन्त ऊर्जाशील क्षेत्र, अत्यन्त प्रेरणादायी क्षेत्र दहताल क्षेत्रमा उभिएको छु र जुन यो सरसफाइ अभियान अन्तर्गत दोस्रो चरणमा हामी जहाँ यहाँ उपस्थित भएका छौँ, यो अत्यन्त जुन युवाहरूको विकेन्द्रित युवा शक्तिहरूलाई केन्द्रीकृत गरेर बाबियाचौर स्पोर्ट क्लब लगायत सम्पूर्ण सामाजिक अगुवाहरूको नेतृत्वमा जुन यो सरसफाइ अभियान कार्यक्रम सञ्चालन भएको छ, यो प्रति आयोजक सम्पूर्ण बीएससी क्लब लगायत सम्पूर्ण आम युवा केन्द्रित अभियानप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। युवा परिवर्तनको सम्भाग हुन्। युवा कुलतमा फस्नेदेखि लिएर एउटा सृजनशील काममा लाग्ने पनि युवाहरू हुन्छन्। समाजमा कुलतमा फसिरहेका एउटा विकेन्द्रित शक्तिलाई बाबियाचौर स्पोर्ट क्लबले जुन खालको केन्द्रीकृत गरेर एउटा सरसफाइ जस्तो एउटा सृजनशील काममा जुन लगाउनु भएको छ, यो अत्यन्त उत्कृष्ट छ, गरिनुपर्छ, गर्नुपर्छ। र हामी सबैले यो कामको लागि अब यो दहताल संरक्षण क्षेत्रको लागि भावी गुरुयोजना बनाएर भावी योजनाका साथ यसको चाहिँ एउटा अभियान चलाएर पञ्चपुरी नगरपालिका लगायत सम्पूर्ण नेपाल सरकार अथवा पञ्चपुरी नगरपालिका विभिन्न गाउँपालिकाहरूले एउटा अभियान चलाएर प्राकृतिक सम्पदाहरू देशको एउटा आर्थिक स्रोत, आर्थिक मेरुदण्ड भएकोले यसलाई उत्थान गर्नको लागि अर्थात् यसलाई सस्टेनेबल एउटा डेभलपमेन्ट, दिगो विकासको रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण सरकारवाला निकायहरूलाई म अनुरोध गर्न पनि चाहन्छु र म मेरो व्यक्तिगत तर्फबाट यो दहताल संरक्षणको लागि, यसलाई दिगो रूपमा राख्नको लागि र भोलि यसको संरक्षणको लागि म आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्नको लागि म अत्यन्त अगाडि बढ्नेछु भन्ने खालको तपाईँहरूको माझमा चाहिँ आफ्ना भावनाहरू राख्न चाहन्छु। र यो अभियान एउटा युवाहरूमा मात्र केन्द्रित रहनु हुँदैन। प्राकृतिक संसाधनहरू भनेको यहाँको पहिचान हो, यहाँको समृद्धि हो, यहाँको चाहिँ भोलि यो क्षेत्र विकास हुँदै गयो भने यहीँ रहेका स्थानीय स्तरका युवाहरूले भोलि एउटा रोजगारको अवसरहरू प्राप्त गर्नेछन्। विभिन्न खालका पर्यटकहरूको आकर्षणले गर्दा यहाँको चाहिँ आर्थिक उन्नतिहरू वृद्धि हुँदै जानेछ र त्यसले गर्दा भोलि यहाँको स्थानीय स्तरमा रहेका विभिन्न खालका समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। र प्राकृतिक संसाधन भनेको यहाँको पहिचान पनि हो। जस्तै गरेर माउन्ट एभरेस्ट, फेवाताल, राराताल विश्वमा एउटा खालको चाहिँ पहिचान लिन सफल भएका छन् भने यो दहतालले पनि भोलि यहाँको समग्र पञ्चपुरीको एउटा नयाँ आयाम थप्नको लागि यसले चाहिँ एउटा मार्ग प्रशस्त गर्नेछ। त्यस कारणले गर्दा जुन युवाहरू, जो राजनीतिक कार्यकर्ताहरू, सम्पूर्ण राजनीतिक दलहरू, नगरपालिकाका प्रतिनिधि कार्यकर्ताहरू र सामाजिक अगुवाहरूले जुन खालको यो एउटा सरसफाइ अभियानको एउटा फाउन्डेसन, एउटा जग तयार गर्नुभएको छ र यसलाई निरन्तरता गर्नको लागि आगामी दिनहरूमा यसलाई निरन्तरता दिनको लागि र यसलाई दिगो रूपमा यसलाई कन्जर्भेसनको लागि अगाडि बढ्नको लागि सम्पूर्ण निकायहरूलाई अनुरोध गर्दै र म पनि आफ्नो तर्फबाट यो कामको लागि रातौँ दिन मेरो स्तरबाट, मेरो ठाउँबाट म अत्यन्त लागि पर्नेछु भन्दै मेरा भावनाहरू यही शेष गर्दछु। धन्यवाद। जय नेपाल।
यति बेला हामी यो पर्यटकीय क्षेत्र दहतालको पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ। हामी यहाँ नजिकै आइरहेका छौँ आज, जहाँ बाबियाचौर स्पोर्ट क्लबले एउटा आयोजना गरेको यो दहताल, यो पर्यटकीय क्षेत्रलाई सुन्दर हराभरा बनाउनको लागि जुन किसिमको पहल कदमी चालेको छ, जसमा आफ्ना केही प्रतिक्रिया दिनको लागि बाबियाचौर स्पोर्ट क्लबका सदस्य अर्थात् गेम गुरु लोकेन्द्र राहुलज्यू यहाँ हुनुहुन्छ। योभन्दा अगाडि सहित आजको यो कार्यक्रम लगाएर दुईचोटि यसको यो दहताललाई संरक्षण प्रबन्धन र यसको सरसफाइ आयोजना गर्नुभएको छ। यसमा केही बाधा व्यवधान कसरी यसलाई कामलाई सामञ्जस्यताका साथ अगाडि बढाउनु भयो तपाईँहरूले?
धन्यवाद। विशेष गरी बाबियाचौर स्पोर्ट्स क्लबको स्थापना कालदेखि नै हामी निरन्तर रूपमा सामाजिक कार्यमा अगाडि बढिरहेका छौँ। विगतका केही महिना अगाडिदेखि नै हामीले पञ्चपुरी नगरपालिकाका सार्वजनिक क्षेत्रहरू लगायत बाटाहरू, ताल तलैयाहरू लगायतका ठाउँहरूमा हामीले बाबियाचौर स्पोर्ट्स क्लबहरूले यस्ता विभिन्न सरसफाइ अभियानका कार्यक्रमहरू सञ्चालन गरेको थियो।
त्यसैको निरन्तरता स्वरूप आज पञ्चपुरी नगरपालिका स्थित वडा नम्बर 8 मा रहेको यो पर्यटकीय क्षेत्र दहतालको दोस्रो चरणको सरसफाइ अभियानमा जुटेका छौँ। यो बाबियाचौर स्पोर्ट्स क्लबले आयोजना गरेर यसको नेतृत्वमा सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी लगायत सम्पूर्ण युवा शक्तिहरू, युवा साथीहरूको सहयोगबाट आज हामी दोस्रो चरणको कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो कार्यक्रमहरूलाई दहताल मात्रै नभएर पञ्चपुरी नगरपालिकाभित्र रहेका सम्पूर्ण सार्वजनिक क्षेत्रहरू जहाँ चाहिँ फोहोर व्यवस्थापन गर्न अति आवश्यक देखिन्छन्, त्यस्ता इलाकाहरूमा पनि हामी हाम्रो कामलाई हाम्रो बाबियाचौर स्पोर्ट्स क्लबको उद्देश्य बमोजिम र हामी ती उद्देश्य बमोजिम ती विभिन्न ठाउँहरू जहाँ चाहिँ फोहोर व्यवस्थापन गर्न आवश्यक छन् ती क्षेत्रहरूलाई पुनः हामी जोड्ने गरी पुनः त्यस ठाउँहरूमा चाहिँ सरसफाइका अभियानहरू लिने गरी हामी अगाडि बढिरहेका छौँ। र अब यो चाहिँ जुन अहिले हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ, हामीले कुनै सामुदायिक क्षेत्र सङ्घ सङ्गठन, गैर सरकारी सङ्घ सङ्गठनहरूसँग हामीले आर्थिक सङ्कलन गरेका छैनौँ। हामी स्वस्फूर्त रूपमा हामीसँग भएका युवाहरू, हामीसँग भएका बुद्धिजीवीहरू, राजनीतिक दलहरू, सबै आदरणीय नेतृत्वहरू, आदरणीय व्यक्तित्वहरूसँग सहयोग हामी आफैले पनि आर्थिक सङ्कलन गरेर आजको कार्यक्रमहरू यहाँ सञ्चालन गरेका थियौँ र बिहानभरि हामीले सरसफाइ अभियान कार्यक्रम गऱ्यौँ र अब खानपिन पश्चात हामीले पुनः फेरि एकपटक सरसफाइको अभियान सुरु गरेर यो कार्यक्रमलाई आज चाहिँ अन्तिम गर्नेछौँ। र यसलाई मासिक रूपमा हाम्रो क्लबको एउटा मिटिङ अथवा चाहिँ मिटिङ बसेर हामीले यो कार्य अब यसलाई कसरी बढाउने, यस्ता सामुदायिक क्षेत्रहरू, सार्वजनिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ त्यस विषयमा छलफल गरेर, बहस गरेर फेरि पुनः हरेक महिनाको एकपटक चाहिँ सरसफाइ अभियान गर्ने कि भन्ने हाम्रो सोचमा छौँ र यसलाई निरन्तरता दिन हामी बाबियाचौर स्पोर्ट्स क्लबको तर्फबाट हामी निरन्तर रूपमा लागि पर्नेछौँ।
ठिक छ, तपाईँ एउटा सामाजिक अगुवा, एउटा युवा नेतृत्व पनि हुनुहुन्छ होइन। यो बाबियाचौर स्पोर्ट क्लबले यो कार्यक्रम गर्दै गर्दा अब स्वतःस्फूर्त रूपले आर्थिक समायोजन, आर्थिक सङ्कलन गरिकन यो कार्यक्रम म्यानेज गर्दै गर्दा वास्तवमा यो राष्ट्रको गहना पर्यटकीय क्षेत्र यो दहताल होइन, यो राज्यले गर्नुपर्ने हो मुख्य दायित्व होइन। यो राज्यलाई यो चुनौती दिएको त जस्तो लागेन युवाहरूले।
होइन, यो राज्यलाई नै चुनौती दिने भन्ने कुरा भन्दा पनि युवाहरूको जिम्मेवारी जसरी कर्तव्यको हामी चाहिँ के अरे अधिकारको कुरा
मैले भन्न खोजेको के हो भने राज्यले पनि सिकोस्, यहाँको स्थानीय सरकारले सिकोस् भनेर तपाईँहरूले सिकाइको रूपमा उहाँहरूलाई एउटा सम्प्रेषण, एउटा सूचना सम्प्रेषण गर्न खोज्नु भएको त होइन भन्ने कुरा।
वास्तवमा त्यो हाम्रो स्वार्थ होइन। तथापि हामी एउटा बाबियाचौर स्पोर्ट्स क्लब होइन, जुन चाहिँ साङ्गठनिक हिसाबले युवाहरूको नेतृत्व गर्छ र खेलकुदको माध्यमबाट हामीले यो क्लबलाई अगाडि बढाउने गरे तापनि हामीले विभिन्न क्षेत्रहरूमा, हामीले सार्वजनिक स्थलहरूमा सरसफाइका अभियानहरू सञ्चालन गरेका छौँ। यो हाम्रो चाहिँ नीतिभित्र परेकै हो। तथापि यसका हाम्रा जुन गतिविधि छन्, जुन हामी सरसफाइ अभियानमा जुटेका छौँ, त्यस कारणले पक्कै पनि राज्यका अङ्गहरूलाई काहीँ न काहीँ झकझगाएको, काहीँ न काहीँ उनीहरूलाई चाहिँ गर्नुपर्छ कि भन्ने खालको भावना उनीहरूको मनस्थितिलाई बदलेको त देखिन्छ। यसका लागि उहाँहरूको मनस्थिति मात्रै बदलिएर हुँदैन, उहाँहरू पनि यस्ता क्षेत्रहरूलाई यो चाहिँ कुनै क्लब, संस्था, व्यक्तिको नभई यो चाहिँ यस क्षेत्रकै गहना भएको कारणले गर्दा यहाँका स्थानीय तहहरू पनि जागरुक भएर यसमा चाहिँ के गर्नुपर्ने हो, प्राविधिक रूपमा यसलाई चाहिँ अध्ययन अनुसन्धान गरेर यसको चाहिँ बढावाको लागि, सरसफाइको लागि, यसलाई चाहिँ व्यवस्थित र सुरक्षित गर्नको लागि, संरक्षित गर्नको लागि योजनाहरू ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ठिक छ, धन्यवाद हजुरलाई होइन। यो सँगसँगै अब राज्य, यो स्थानीय सरकारले नीतिगत तहमै यो पर्यटकीय क्षेत्रहरूलाई पञ्चपुरी नगरपालिकाको तर्फबाट स्थानीय बजेट मार्फत पनि केही व्यवस्थापन गरिदिएको भए हुन्थ्यो कि भन्ने एउटा अपेक्षा के छ स्थानीय सरकारसँग?
पक्कै पनि स्थानीय सरकारको मातहतमा रहेको यो क्षेत्र, पर्यटकीय क्षेत्रहरू, विभिन्न सार्वजनिक स्थलहरू जहाँ चाहिँ पब्लिक एरियाहरू छन्, जहाँ चाहिँ पब्लिकहरूको उल्लेख्य उपस्थिति हुन्छ, जहाँ चाहिँ राष्ट्रको एउटा गौरवको रूपमा चाहिँ उपस्थिति हुन्छन्, जहाँ चाहिँ गौरवकै विषय हुन्छ, त्यहाँ चाहिँ राज्यको लगानी हुनु वास्तवमा अनिवार्य पनि हो। त्यसै पनि पञ्चपुरी नगरपालिकाले विगतका दिनहरूमा पनि लगानी त नगरेको होइन, तथापि यसको व्यवस्थापनमा अलिकति कमजोरी भयो कि कमजोरी भएको छ भन्ने पनि देखिएको छ। किनभने हामीले देखिसकेका छौँ, यहाँहरूले पनि देखिसक्नु भएको छ। नगरपालिकाले जति गरेको छ, जति उहाँहरूले लगानी गर्छु, जुन उद्देश्यले लगानी गर्नुभयो त्यसको चाहिँ लगानी नभएको देखिएको छ। तथापि उहाँहरूलाई हामीले पहल गर्ने र उहाँहरूलाई चाहिँ झकझकाउने, उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ सूचना दिने चाहिँ काम बाबेचौर स्पोर्ट्स क्लबले निरन्तर गरिरहनेछ।
धन्यवाद हजुरलाई। एउटा सामाजिक अगुवा, युवा नेतृत्व, BSc club Baibachor sport क्लबको एउटा कोच, गेम कोचले यो सामाजिक भावना सहित यो दहताल पर्यटकीय क्षेत्रलाई जुन किसिमले आफ्नो तर्फबाट गरेका काम प्रयासहरू बारेमा उजागर गरेर यो हाम्रो पेज, यो बाबेचौर स्पोर्ट क्लबको यो आधिकारिक पेज मार्फत तपाईँले सम्प्रेषण गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म तपाईँहरू लगायत सम्पूर्ण यो बाबेचौर स्पोर्ट क्लबलाई धेरै धेरै धन्यवाद। साथै यहाँको स्थानीय सरकारलाई पनि यो शिक्षा दिन चाहन्छौँ कि यो पर्यटकीय क्षेत्र भोलिको लागि आउने जेनेरेसनका लागि एउटा गहना बनोस्, होइन, राज्यले विश्वले चिन्ने एउटा थलो बनोस्। फेरि फेरि यहाँ पर्यटकहरू, आन्तरिक वा बाह्य पर्यटकहरू आउन् भन्ने शुभेच्छा दिँदै म यो आधिकारिक पेजबाट बिदा हुन्छु। हस्त, धन्यवाद। नमस्कार।
अब यो तिमीलाई पठाउँछु, एडिट गरेर पठाउँछु।